नमस्ते सम्पूर्णमा शुभ दिन। आज म बुवासँग घुमघाम गर्दैछु, नयाँ ठाउँ नयाँ गाउँ। हजुरहरू लास्टसम्म हेर्दै गर्नुहोला है त।
गरिएको छ। ल सबै लागेर हाम्रो पद्मा खड्काको चाहिँ म च्यानल गरिदिनु होला। यसमा स्वागत छ हजुर सबैलाई, हेरिदिनु होला, राम्रो चाहिँ क्रियाकलाप गराइदिनु होला, च्यानल हेरिदिनु होला भन्ने एउटा विनम्र अनुरोध राखेको छु। मेरो छोरी पद्मा छोरी हुन्, उनको लागि हेरिदिनु होला भन्ने मेरो ठुलो अनुरोध छ हजुरहरूमा।
ल बेल्छेलाई भाइरल गराइदिनु ल भन्नु त बुवा।
छोरीलाई भाइरल गराइदिनु होला, छ हुन्छ। ल मेरो अनुरोध छ, दुई औँला 10 औँला बिन्ती छ।
छन्।
यहाँनिर मम्मीले घरबाट फोन गर्नुभएको थियो, मैले मम्मीसँग कुरा गर्दै थिएँ, त्यो भएको हुनाले मैले म्युट राखेकी छु। मम्मीले गाई मन पर्यो भने आजै लिएर आउने भन्नुभएको छ, त्यही भएर आजै लिएर कहाँ राख्नु भनेर मैले भन्दैछु।
हामी अब त्यहाँनिर बुवाको साथीलाई भेट्दैछौँ। अब एकैछिनमा बुवाको साथीले म पनि आउँछु त्यहीँ रोक्नु होला भन्नुभएको छ। यहाँनिर बुवाको साथी भेटिनु भएको छ। बुवाको साथीले हो गौमाता भएको ठाउँमा लैजानुहुन्छ। जुन घरमा गौमाता गाई बेच्नुहुन्छ नि त्यही घरमा लानुहुन्छ। हाम्रो बुवालाई गाई मन पर्यो भने किनेर ल्याउनेछौँ हामी, मन परेन भने त्यत्तिकै फिर्ता आउनेछौँ। हेर्दै गर्नुहोला है त साथीहरू। अनि हामी कति माथि आइसक्यौँ, उतातिर त अब जङ्गल छ। के भन्छ यहाँ नेवारी खोलाको नजिकै आसपासै आइसकेको छौँ हामी, तल बुलबुलीबाट। अनि हामी यी नेवारी खोलाभन्दा अलि अझै पर गयौँ भने, अलिकति पर गयौँ भने ठुलो जङ्गल देखिनेछ, आउँछ करेखोला। त्यहाँ चाहिँ एक्लै हिँड्न सकिँदैन, एकदमै डर हुन्छ। के भन्छ यो कपासे भन्दा पनि अझ माथि हामी आइसकेको छौँ। धेरै टाढा रहेछ, नजिकै छ होला सोचिरहेको थिएँ मैले, धेरै टाढा रहेछ। कस्तो छ गाई, कस्ती छिन् त लक्ष्मी माता, गौमाता, हेर्दै गर्नुहोला है त। अब आउनै लागेको छ भन्नुभएको छ उहाँ अङ्कलले। हामी गइसकेको छ, घरमा पुगिसकेको छौँ। हेर्नुहोस् है त, कति राम्रो ठाउँ हो कि यतातिर एकदमै राम्रो ठाउँ मन पर्यो मलाई, साह्रै मन पर्यो। यतातिर प्रायः जसो गाई अनि भैँसी बाख्रा पाल्नु हुँदो रहेछ। अनि गाईहरू पनि देख्दा नराम्रो भए पनि धेरै दुध दिने गाईहरू एकदमै राम्रो राम्रो। हामी चाहिँ अब यहाँ घर नजिकै आइसकेको छौँ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर यही घर हो भनेर भन्नुभएको छ, अलिकति अगाडिको घर। हामी यहाँदेखि भित्र जान्छौँ। ल यही घर हो, हामी उतापट्टि जान्छौँ, उतापट्टि छ भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है त, हामी यहाँदेखि भित्र गौमाता, हामी चाहिँ गाई हेर्न आइसकेको, बुवाले हेर्दै हुनुहुन्छ।
ल्याएको जेठ महिना हो।
एक महिना भयो, जेठको 24मा।
बिचरा मल मात्रै लागेको छ शरीरभरि है। भैँसीहरू पनि टन्नै रहेछ, गाई अब धेरै भएर होला यहाँ चाहिँ सामा गर्न सक्नु भएको छैन, त्यही भएर बेच्ने गरे बेच्नु भनेर भन्नुभएको छ।
गाडी यो तिनीहरूले ल्याएको बिहा थिएन।
गौमाता।
गाई त सुधो छ दिदी, अब तपाईँको भाग्यमा कस्तो छ। अब यो पनि अब उनीहरूले पनि ल्याएकै हो, एक वर्ष खाएको ल्यायो यस्तै गर्छ भन्नुहुन्थ्यो।
कहिले ल्याउने ब्याउनु ल्यायो,
यहीँ ल्याएर ब्याएको एक महिना भयो नि।
किन ल्याउने बेच्नु लागि?
एक महिना पुग्यो हिजो हो कि आज कता हो, यस्तै गएको।
अनि त्यो
24 गते गएको।
अहिले ल्याएर अहिले बेच्ने किन गर्छु? धन्दा गरेर यहाँ आएर सकिन्न। मलाई त उसले चर्छै चर्दैन, उसलाई गाई चर्छ,
चर्छ चर्छ चर्छ।
चर्नेलाई त मान्छे खेद्द लाग्छ। त्यो भएर अनि त्यही भएर मलाई टालियो नत्र यतै आउँ भने पनि छ बस्ने केही आफै छैन जान्छु।
अब त्यहाँ अब छोड्नु पनि अब छोड्नु मिल्नै मिल्दैन।
आफ्नो छोरले हो। त्यत्रो फेरि लागो पाएको साल देख्नु भएको छ बग्गा जीवन त्यो मकै अहिले फेरि लास हुन्छ, कोही हावाले खायो, त्यस्तै गहुँ हुन्छ, त्यस्तै जौ हुन्छ, त्यस्तै अब त्यो सस्तो अनाज पानी घाँस बारीमा फुर्किहाल्छ।
ओके।
त्यो गाई त के हो भने बसी बस्ने कुरो घाँस फाले पनि
मकबारीको भित्रको चाहिँ गोड्दाखेरि घाँस हुनुभयो नि।
म भित्र ल्याएर हुनु पऱ्यो।
मसँग पानी पऱ्यो।
28 27
कहाँ उड्यो, कहाँ उड्यो, कहाँ उड्यो?
भोलि अथवा
ल हामी त फर्किसकेको। मेरो बुवालाई चाहिँ गौमाता असाध्यै मन पर्यो। दुध पनि धेरै दिँदी रहेछन् गौमाताले। अब भोलि हुन्छ कि पर्सि हुन्छ बुवाले लगेर जानुहुन्छ। अहिले चाहिँ रात परिसकेको छ। म बस्ने ठाउँमा गाईलाई राख्ने ठाउँ छैन, त्यो भएको हुनाले हामीले यता लिएर आएनौँ। उहाँले भन्नुभयो कि म यहीँ राखिदिन्छु, तपाईँ घरमा जाने बेला लिएर जानुहोला भनेर भन्नुभयो। त्यो भएर हामीले नलिएर आएको। फर्किँदा चाहिँ हामी अर्को बाटो भएर फर्केको छौँ, नयाँ बाटो यता पनि जाऊँ भनेर। राम्रो रहेछ यतातिर ठाउँ, असाध्यै मन पर्यो मलाई। हेर्नु सक्नुहुन्छ साथीहरू, धेरै कस्तो सबै ठाउँमा यतातिर पुरै ठाउँमा पिच गरेको है। अनि कोही कोही ठाउँमा चाहिँ बाँकी छ, नत्र भने यस्तो बाटोहरू पुरै पक्की बनाएको। हामी चाहिँ कति लगभग 2 घन्टाको बाटो हिँडेर आएको माथि गाउँमा, तर गाउँ जस्तो पनि छैन, एकदमै राम्रो, सबै कुराको सुविधा छ। लास्टै मन पर्यो। आज मेरो छोरालाई पनि लास्टै रमाइलो लागेको छ, उसलाई हिँडेको केही थकान भएको छैन। यहाँनिर यो जङ्गलको बाटो उतापट्टि, हामी चाहिँ यतापट्टिबाट आइरहेको छौँ। अहिले चाहिँ अलि फर्किने बेला अलि अँध्यारो भएको छ, रात पर्न लागेको छ।
छोरी बाउछोरी नाति चौरो निमारे पुरै घुम्न गयौँ। एउटा गाई किन्यो 32,000 35,000 हालेर यो घुमेका छौँ। आज बाउछोरी घुम्न पाइयो, बहुत खुसी लागेको छ।
बाउसुरी मात्र मनाइ।
बाउ पनि छोरो छोरी।
मजाले घुम्यो, कस्तो राम्रोसँग हिँडेका छौँ। पुरै घुमियो, निमारे पारी खोला पारी वारी पनि राम्रो रहेछ ठाउँ।
ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। Bye bye.